सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि रास्वपाका सभापति एवं पूर्व गृहमन्त्री लामिछाने पक्राउ, सरकारसँग सम्झौता नगरेर यो अवस्था आएको भनाई। बीपी राजमार्गको पुनर्निर्माणलाई लिएर चासो प्रकट, महत्वपूर्ण सडक सञ्जालमा विपदले पारेको असर आगामी दिनका लागि शिक्षा बन्न सक्ने विश्लेषण। संसद बन्द गरेर सरकारले दल फुटाउने गरी अध्यादेश ल्याउन लागेको विपक्षी दलको आशंका, जनताको सरोकारका विषयमा राष्ट्रपतिलाई ज्ञापनपत्र बुझाउने तयारी। इजरायलले लेबनानमा हिजबुल्लाह विरुद्ध युद्धविराम गर्ने सम्भावना रहेको अमेरिकाका राष्ट्रपति बाइडेनको भनाई। र न्यूजिल्याण्ड महिला टी–२० विश्वकप क्रिकेटको फाइनलमा प्रवेश, वेस्ट इन्डिज ८ रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
सर्वसाधारणले सहकारीमा जम्मा गरेको बचत ठगी गरेको आरोपमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेका छन्। ठगी र संगठित अपराध अनुसन्धानमा उनीमाथि अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले अनुमति दिए लगतै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लामिछानेलाई हिजो साँझ काठमाडौँबाट पक्राउ गरेको हो। लामिछानेलाई हिजो राति नै पोखरा लगिएको छ। पोखराका 18,750 सर्वसाधारणले सूर्यदर्शन सहकारीमा जम्मा गरेको बचत हिनामिना भएपछि सहकारी 2 वर्षदेखि बन्द छ। त्यसअघि सहकारीको बचत गोर्खा मिडिया नेटवर्कमा ल्याएर अध्यक्ष गीतेन्द्र बहादुर राई, तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, सञ्चालक छविलाल जोशी र कुमार रम्तेलले हिनामिना गरेको प्रहरीको आरोप छ। यसअघि नै पक्राउ परेका रम्तेल पूर्वपक्षका लागि कास्की कारागारमा छन् भने छविलाल एक महिनादेखि कास्की प्रहरीको हिरासतमा छन्। जीबी फरार छन् भने रवि हिजो पक्राउ परेका छन्। सहकारी ठगी तथा संगठित अपराध अनुसन्धानमा गोर्खा मिडियाका पूर्व सञ्चालक पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेको हिजो 27 दिन पुगिसकेको थियो। उस्तै प्रकृतिको अपचलनमा संलग्न लामिछानेलाई पक्राउ नगरेकोमा सहकारी पीड़ितले प्रश्न उठाइरहेका थिए।
रास्वपा सभापति रवि लामिछाने पक्राउ परेसँगै उनको सांसद पद के हुन्छ भन्ने प्रश्न उठेको छ। लामिछाने चितवनको निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित सांसद हुन्। प्रहरीले अनुसन्धानका लागि हिरासतमा लिएकाले तत्कालै उनको सांसद पदलाई कुनै किसिमको समस्या देखिँदैन। तर प्रहरीबाट अभियोग दर्ता भएपछि अदालतले दिने फैसलामा उनको पद रहने वा नरहने भन्ने निर्भर हुनेछ। संगठित अपराधको मुद्दा चलेर त्यसमा उनी दोषी ठहर भएको खण्डमा उनको राजनीतिक भविष्य नै संकटमा पर्नेछ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनले संगठित अपराध सम्बन्धी कसुरमा कैदको सजाय पाएको व्यक्तिलाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पूरा नभएको अवधिसम्म प्रतिनिधि सभा सदस्य उम्मेद्वार हुन अयोग्य भनेको छ। ऐनको दफा 13 मा प्रतिनिधि सभा उम्मेद्वारको अयोग्यताका विषयहरू उल्लेख छन्। दफा 13 को ङमा संगठित अपराध सम्बन्धी कसुरमा सजाय पाएका व्यक्तिलाई उम्मेद्वार हुन अयोग्य भनिएको छ। तत्कालको हकमा भने लामिछानेलाई प्रहरीले अनुसन्धानका लागि पक्राउ गरेकै कारण भने उनको सांसद पद निलम्बनमा पर्ने छैन। प्रतिनिधि सभा नियमावली अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको अवस्थामा मात्रै थुनामा रहेको अवधिभर सांसदको पद निलम्बन हुने व्यवस्था गरेको छ। संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीका अनुसार अहिले संसद नचलेकाले सांसद पक्राउ परेको सूचना सचिवालयको सूचना पार्टीमा टाँस गर्न लगाएर सार्वजनिक गरिनेछ। यसैबीच सहकारी ठगी र संगठित अपराधको आरोपमा अनुसन्धान गर्न रास्वपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेपछि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार साँझ रास्वपा कार्यालय वनस्थलीबाट लामिछानेलाई पक्राउ गर्ने क्रममा रास्वपाका कार्यकर्ता र समर्थकले प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गरेका हुन्। पक्राउ पर्नु अघि लामिछानेले संक्षिप्त सम्बोधन गरेका थिए। लगतै उनका समर्थकले प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गरेका थिए। यसैबीच रास्वपा सभापति लामिछानेले सरकारसँग सम्झौता नगरेर यो अवस्था आएको बताउनु भएको छ। पक्राउ पर्नु अघि सम्बोधन गर्दै उनले देशले देख्दै गरेको आशा र भरोसामाथि सरकारले प्रहार गरेको बताए। आफूले कुनै पनि किसिमको अपराध नगरेको उनले दोहोर्याए।
अदालती प्रक्रियालाई सम्मान गर्न चाहन्छु, तर यो राजनीतिक पूर्वाग्रहमा खुलेर लड्नको निमित्त पनि अपिल गर्न चाहन्छु। मैले कुनै पनि किसिमको अपराध गरेको छैन। यो अपराध नगर्दा पनि, प्रतिवेदनले भन्दा पनि राज्यले सम्पूर्ण स्रोत लगाएर, आफ्नो सम्पूर्ण शक्ति लगाएर यो जुन कार्य गरेको छ, यसलाई नेपाली नागरिकले हेरेका छन् भन्ने मैले विश्वास गरेको छु। तर पनि म न्यायिक प्रक्रियामा सघाउने एउटा सचेत नागरिक भएको हुनाले म त्यसमा प्रतिबद्ध भएको जानकारी गराउँदै बिदा चाहन्छु।
यसैबीच सहकारी बचत रकम अपचलन प्रकरणमा नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी समेत रहेका गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशी विरुद्ध कास्की जिल्ला अदालतले 20 दिनको म्याद थप गरेको छ। गत असोज 6 गते पक्राउ परेका जोशीलाई कास्की प्रहरीले हिरासतमा लिएर अनुसन्धान गरिरहेको छ। अदालतले 17 असोजदेखि लागू हुने गरी 20 दिनको म्याद थप गरेको कास्की जिल्ला अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभयो। दशैं बिदाका कारण असोज 17 गतेपछि अदालत बन्द भएको थियो। जोशी भने प्रहरीको हिरासतमै छन्। पोखराको सूर्यदर्शन सहकारीको बचत ठगीको अनुसन्धानका लागि जोशीलाई प्रहरीले 6 असोजमा काठमाडौँबाट पक्राउ गरेको थियो।
प्रतिपक्षी दलको हिजोको बैठकमा सरकारलाई समर्थन गरेको लोकतान्त्रिक समाजवादी र नागरिक उन्मुक्ति पार्टी सहभागी भएपछि त्यसको तरंग बालुवाटार र बुढानीलकण्ठसम्म पुगेको छ। प्रतिपक्षी दलको बैठक लगत्तै कांग्रेस सभापति शेरबहादुर देउवाले लोसपाका अध्यक्ष महन्त ठाकुरलाई टेलिफोन गरी चासो राख्नु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जानकारी लिनुभएको छ। लोसपा र नागरिक उन्मुक्ति नहुँदा सरकारलाई समस्या नपर्ने भए पनि उनीहरू प्रतिपक्षमा जाँदा अर्को राजनीतिक सन्देश जाने भएकाले गठबन्धनका दुई शीर्ष नेताले चासो राखेका हुन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आफैले टेलिफोन गरी लोसपा अध्यक्ष ठाकुर र उन्मुक्तिका अध्यक्ष रञ्जिता श्रेष्ठलाई बैठकमा बोलाउनु भएको थियो। माओवादीले संसद भवन नयाँ बानेश्वरमा बोलाएको बैठकमा सहभागीबारे ठाकुरले त्यहाँ गएपछि मात्र प्रतिपक्षको बैठक रहेको जानकारी पाएको देउबासँग बताउनु भएको थियो। यस्तै उन्मुक्तिकी अध्यक्ष श्रेष्ठले पनि प्रतिपक्षी दलहरूको बैठकमा सहभागी हुनुभएको थियो। माओवादी अध्यक्ष दाहालले समसामयिक विषयमा छलफल गर्न बोलाएपछि आफू सहभागी भएको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, केही दलका नेताहरूबीच बाढी पहिरो पीडितलाई राहत लगायत विषयमा छलफल गरौं भनेर बोलाउनु भयो। म पुग्दा बैठक सकिसकेको रहेछ। एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले प्रतिपक्षको बैठकमा लोसपा र नागरिक उन्मुक्ति सत्तापक्षकै हैसियतमा सहभागी भएको बताउनुभयो। प्रतिपक्षी दलहरूले प्रधानमन्त्री ओलीलाई जनताको सरोकारको विषयमा ज्ञापन पत्र बुझाउने र त्यसको जानकारी राष्ट्रपति रामचन्द्र पौडेललाई दिने निर्णय गरेका छन्। एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष पाण्डेले भन्नुभयो, ज्ञापन पत्रको सम्बोधन नभए संसदको विशेष अधिवेशन बोलाउन माग गर्ने तयारी समेत भएको छ। सरकारले हाम्रो मागप्रति चासो राखेन भने विशेष अधिवेशन बोलाउन लगाएर संसदमै लगेर छलफल गराउँछौं। बैठकमा सहभागी आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले दाहालले सरकारले पार्टी फुटाउने गरी अध्यादेश ल्याउने तयारी गरेको जानकारी दिएको बताउनुभयो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत नेताहरूले त्यस्तो अध्यादेश ल्याए प्रतिवाद गर्ने बताउनु भएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
असोज दोस्रो साता अविरल वर्षापछि पुर्याएको क्षतिका कारण बीपी राजमार्गको सञ्चालनलाई लिएर निकै चासो प्रकट भएको छ। तराईका जिल्ला र पूर्वी नेपाललाई छोटो दूरीमा राजधानी काठमाडौँलाई जोड्ने उद्देश्यले जापान सरकारको सहयोगमा निर्माण गरिएको यो राजमार्गको पुनर्निर्माणप्रति धेरैको ध्यान खिचेको छ। सरकारले पुनर्निर्माणका लागि केही पहल थाले पनि कहिले र कसरी पुनर्निर्माणले सार्थकता पाउँछ भन्ने चाहिँ निश्चित छैन। त्यस्तै महत्वपूर्ण सडक सञ्जालको रूपमा रहेको बीपी राजमार्गमा केही दिनको बाढी पहिरोले पारेको क्षति आगामी दिनका लागि पनि पाठ बन्न सक्ने देखिएको छ।
काभ्रे, रामेछाप र सिन्धुली जिल्लाको भित्री भागमा यातायातको पहुँच पुर्याई आर्थिक तथा सामाजिक गतिशीलता ल्याउने एवं संघीय राजधानी काठमाडौँबाट पूर्व तथा मध्य तराई बीचको यात्रा समय घटाउन वैकल्पिक राजधानीको रूपमा बीपी राजमार्ग बनेको थियो। यसको इतिहास हेर्ने हो भने विक्रम सम्वत 2015 सालमा तत्कालीन जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको पालामा यो राजमार्गको परिकल्पना गरिएको थियो। 2017 सालको राजनीतिक परिवर्तनपछि बीपी राजमार्ग निर्माण ओझेलमा पर्यो। 46 सालको राजनीतिक परिवर्तन पछिको सरकारको पहलमा 4 खण्डमा विभाजन गरी 2052 सालदेखि यसको निर्माण सुरु गरिएको हो। नेपालमै पहिलो पटक नयाँ प्रविधिका रूपमा सटक्रिट र जियोटेक प्रविधि प्रयोग गरी ठाउँ ठाउँमा सडक निर्माण भएको छ। पहिरोलाई नियन्त्रण गर्न सटक्रिट सिमेन्ट छाप्ने कार्य र पहरो तथा थलथल भएको जमिनमा सडक निर्माण गर्न जियोटेक प्रविधि सो राजमार्गमा प्रयोग गरिएको छ। जसमध्ये पहिलो खण्ड बर्दिवास सिन्धुली माडी 37 किलोमिटर, दोस्रो खण्ड सिन्धुली माडी खुरकोट 36.5 किलोमिटर, तेस्रो खण्ड खुरकोट नेपालथोक 36.5 किलोमिटर तथा चौथो खण्ड नेपालथोक धुलीखेल 50 किलोमिटर गरी 160 किलोमिटरको राजमार्ग जापानी कम्पनीले 22 अर्ब रुपैयाँ लागतमा निर्माण गरी बीपी राजमार्ग 2071 सालमा सरकारलाई हस्तान्तरण गरेको थियो। निर्माण सम्पन्न भएको केही समय बित्न नपाउँदै 2072 सालको भूकम्पले राजमार्गमा क्षति पुर्याएको थियो। त्यति बेला जापान सरकारले नै राजमार्गको पुनर्निर्माणका लागि आवश्यक रकम र प्राविधिक सहयोग गरेको थियो। भूकम्पले राजमार्गको विभिन्न 5 ठाउँको सडकमा क्षति पुगेको थियो। 18 महिना लगाएर पुनर्निर्माण गरी जापानले पुनः नेपाललाई हस्तान्तरण गरेको थियो। त्यसपछि पूर्वी नेपाल र मध्य तराईलाई जोड्दै व्यस्त रहँदै आएको यो राजमार्गलाई असोज 11 र 12 गतेको अविरल वर्षापछि आएको बाढी र पहिरोले छेदविच्छेद बनाएको हो। बीपी राजमार्ग अन्तर्गत काभ्रेको मम्ती खोला, कालढुङ्गा, बोक्सीकुना, नार्के पुल आसपास, पिन्थली बेसी, डाला बेसी, भ्याकुरे खोला, 400 बेसी, मंगलटार लगायत खण्डमा सडक बगेको छ। यी खण्डमा कालो पत्रे सडकको नामो निशानसम्म छैन। यी खण्डमा अहिले अस्थायी डाइभर्सन बनाएर सवारी साधन सञ्चालनमा ल्याइएको छ। कतिपय स्थानमा भने खोलाबाटै सवारी साधन चलाउनु पर्ने बाध्यता छ र बीपी राजमार्ग पूर्ववत अवस्थामा कहिलेबाट सञ्चालनमा आउँछ भन्ने चासो प्रकट भएका छन्। राजमार्गको पुनर्निर्माणलाई कति समय लाग्छ भन्ने प्रश्नमा सडक डिभिजन कार्यालय भक्तपुरका प्रमुख सुमन योगेश भन्छन्,
यसलाई हामीले ग्रेडिङ र रोलिङ गऱ्यौँ भने अलिकति सहज हुन्छ कि भनेर प्रारम्भिक काम चाहिँ त्यो भइरहेछ। पुरानै अवस्थामा फर्काउनलाई डिटेल इन्भेस्टिगेसन आवश्यक छ, त्यतातिर हामीले अहिले चाहिँ स्टार्ट गरिसकेका छैनौँ। अब नयाँ हिसाबले हामीले कन्स्ट्रक्सन गर्दा करिब 7 अर्बको खर्च लाग्ने जस्तो अनुमान गरियो। रोडहरू वासआउट भएको छ, त्यसपछि रिटेनिङ वालहरू कन्स्ट्रक्सन गर्नुपर्ने छ, जहाँ रोडमा क्र्याक भएको र हाफ विड्थ चाहिँ सेटल भएको अवस्था छ, त्यसलाई रिइन्स्टेट गर्नु छ। यो सबै गर्दाखेरि एक वर्षमा पक्कै पनि यो कम्प्लिट हुन सक्ने अवस्था देखिँदैन र यसलाई एकदम छिटोमा गर्दाखेरि 2 वर्ष लाग्छ यसको कन्स्ट्रक्सनको लागि।
2 दिनको भारी वर्षापछिको बाढीले बीपी राजमार्गमा पारेको क्षतिका कारणबारे अहिले विभिन्न कोणबाट व्याख्या गरिँदैछ। विज्ञहरूका अनुसार राजमार्गसँग जोडिएका नदी र खोलाको अव्यवस्थित दोहन लगायत कारण बाढी पहिरोले बढी क्षति पुगेको आकलन गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पूर्व सचिव तुलसी सिटौलाले भने,
अहिलेको यो विपदको मात्रा बढेको चाहिँ यसो दुविधा छैन, खानीले गर्दा हो। हाम्रो देशमा भएको स्रोत साधनलाई हामीले भरपुर प्रयोग गर्नुपर्छ। बढी भए बेचे पनि हुन्छ, तर वातावरणलाई क्षति नपुग्ने गरी, खोला नालालाई क्षति नपुग्ने गरी हामीले हाम्रो साधन स्रोतको उपयोग गर्नुपर्छ। गिट्टी बालुवामा काम लाग्ने ठुला चिजहरू ढुङ्गा, गिट्टी बालुवा झिकियो, नेदो अनि त्यसपछि सिल्ट भन्छौँ हामी टेक्निकल टर्ममा, यो चिजहरू चाहिँ त्यो खोला आसपास अथवा बाहिर पाखामा छोडियो। वर्षासँगै त्यो सबै खोलामा पुग्न गयो र त्यसले खोलालाई एकदम ठुलो स्वरूपमा लग्यो। आफ्नो कोर्स परिवर्तन गर्यो कति ठाउँमा, कतिपय दायाँ बायाँ डुबान पार्यो। यसलाई चाहिँ व्यवस्थित गर्नै पर्छ। भविष्यमा राजमार्गको छेउमा हुने यस किसिमको उत्खननलाई सरकारले व्यवस्थापन गर्नै पर्छ।
बाढीका कारण बीपी राजमार्ग अन्तर्गत पर्ने चौकी डाँडादेखि नेपालथोकसम्म 19वटा ठाउँमा 11 किलोमिटर सडक क्षति पुगेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। सो राजमार्ग हुँदै तराईका जिल्ला र पूर्वी नेपालका यात्रीहरूलाई लक्षित गर्दै सहज बनाउने काम भइरहेको छ भने केही दिन आएको बाढीले त्यस्ता विपदलाई सामना गर्न सक्ने गरी जलविज्ञान तथा भूप्राविधिक अध्ययन छिटो सम्पन्न गर्ने तयारी रहेको मन्त्रालयको दावी छ। यसैबीच राजमार्ग पुनर्निर्माणका लागि पहल स्वरूप सरकारले जापान सरकारसँग संवाद गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल स्थित जापानी राजदूत बीच बुधबार भएको भेटमा सहभागी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले भने,
भोलि हामीले त्यहाँ डिटेल डिजाइन गर्दाखेरि त्यहाँ सोइल पनि हेर्नुपर्छ। त्यो गर्दाखेरि केही फाउन्डेसन तल जानु पर्यो, कति माथि आउनु पर्यो भन्यो भने त्यो कस्ट चाहिँ तलमाथि हुन्छ। त्यसैले अहिले यो एकदमै प्रिलिमिनरी एसेसमेन्ट भयो हुनाले कस्टलाई चाहिँ ठ्याक्कै भनिहाल्ने अवस्थामा म छैन। यो खालको गर्ने भनेर जुन हामीले एउटा डिजाइनको कुरा के अरे यो इन्भेस्टिगेसन भनेका छौँ हाइड्रोलोजी र जियोटेक्निकल, त्यो स्टडी पछि मात्रै कस्ट भन्नु चाहिँ राम्रो हुन्छ। अहिले मैले भनेको कस्टमा तलमाथि हुन सक्छ। सामान्य भनौँ न एउटा शिष्टाचार त्यो प्रधानमन्त्रीसँग हुँदा डिटेलमा हुने कुरा भएन। त्यो चाहिँ कन्सर्न खालि उहाँहरूले बनाएको बाटो भए हुनाले यो पनि पुनर्स्थापना गर्नुपर्नेछ। यसमा पनि टेक्निकल अरू पनि सब अपेक्षाहरू चाहिँ हुन सक्छ भन्ने एकदम शिष्टाचार लेभलको मात्रै कुरा भएको छ। त्यसलाई डिटेल चाहिँ अब पछि हुन्छ, उहाँहरूले गर्न सक्ने नसक्ने के हो भन्ने कुरा चाहिँ पछि हामी कुरा गर्छौँ।
विज्ञहरूले भने जापान सरकारकै सहयोगमा बीपी राजमार्गको पुनर्निर्माण गर्न सकिने बताएका छन्। पूर्व सचिव सिटौलाले सो काम 2 वर्षभित्र सम्पन्न गर्ने गरी जापान सरकारको सहयोग लिने बाटोमा जानुपर्ने बताए।
फन्डिङको प्रोसिड्युर भयो र 7 अर्ब पैसा अहिलेको समयमा जापान सरकारलाई पनि धेरै हो, एकै वर्ष दिनुहुन्न। स्रोत साधन छ भने हामी इन्जिनियरिङ हिसाबले, टेक्निकल हिसाबले चाहिँ राष्ट्रिय इन्जिनियरहरू लगाएर बनाउन सक्छौँ र परिआयो भने विदेशी इन्जिनियरहरूको सरसल्लाह लिन सक्छौँ। भएन भने जापान सरकारसँग सहयोग लिने, जापान सरकारबाट ऋण पनि लिए हुन्छ जापान सरकारसँग, किनकि जापान सरकार ऋणको ब्याज असाध्यै कम छ, तिर्ने अवधि पनि लामो छ, 40 वर्ष छ। र अहिलेसम्मको हाम्रो अनुभवले के देखाएको छ भनेदेखि जापान सरकारको ऋण चाहिँ हामीले 8 वर्ष 10 वर्ष ब्याज तिरेपछि मिना भएको माफी दिनुहुन्छ। अरू निकायसँग ऋण लिनुभन्दा हुन सके जापानसँग सहयोग, जति सहयोग हुन सक्छ अनुदान, र नभ्याएको अनुदानले नपुगेको रकम चाहिँ बरु ऋण लिएर भए पनि यसलाई 2 वर्षमा सम्पन्न गर्नुपर्छ।
बीपी राजमार्गले बाढी पहिरोबाट भोगेको नेति विपदले राजमार्गहरूमा ल्याउन सक्ने जोखिमका लागि एउटा पाठ हुन सक्ने देखिएको छ। किनभने ठूलो धनराशि, समय र प्रविधि खर्चिएर बनेको राजमार्गमा एकाध दिनको बाढी पहिरोले पारेको क्षतिले भविष्यमा महत्त्वपूर्ण संरचनामा पार्ने प्रभावको पूर्व मूल्याङ्कनका लागि सजगता र सन्देश दिन सक्छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले दुध तथा दुग्ध पदार्थको आयात स्थगन गरेसँगै भारतले आयात खोल्न अनौपचारिक दबाब दिएको छ। दबाब स्वरूप 3 महिनादेखि bureau of Indian standards BIS वितरणमा रोक लगाएको छ। BIS निर्यातलाई अनिवार्य चाहिने प्रमाणपत्र हो, तर कारण बिना नै भारतले नवीकरण र नयाँ वितरणमा रोक लगाइदिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। भारतले BIS नवीकरण र नयाँलाई BIS प्रमाणपत्र जारी नगर्दा सिमेन्ट, जुत्ता जस्ता बाटा, प्लाइवुड, सेनेटरी प्याड लगायतका उद्योग प्रत्यक्ष समस्यामा परेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका राष्ट्रपति जो बाइडेनले सशस्त्र समूह हिजबुल्लाहसँग लडिरहेको इजरायलले लेबनानसँग युद्ध विराम गर्ने सम्भावना रहेको बताउनु भएको छ। बर्लिन छाड्ने क्रममा अमेरिकाका राष्ट्रपति बाइडेनले जर्मन, फ्रान्सेली र बेलायती नेतासँगको भेटपछि युद्धविरामको सम्भावना रहेको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। गाजा क्षेत्रमा युद्धविरामको आशा जगाए पनि हमास नेता यानहा सिनवारको मृत्यु भएपछि कठिन हुने विश्लेषण गरिएको छ। हमासका उपनेता खलिल अल हयाले इजरायलले युद्ध अन्त्य गरी गाजा क्षेत्रबाट फिर्ता नभएसम्म इजरायली बन्धकहरूलाई फिर्ता नगर्ने बताएका छन्। यसैबीच इजरायलले गाजा सहरको उत्तरमा रहेको जबलिया शरणार्थी शिविरमा आक्रमण तीव्र बनाएको छ।
अब खेल प्रसङ्ग। वेस्ट इन्डिजलाई पराजित गर्दै न्युजिल्याण्ड ICC महिला T20 विश्वकप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। संयुक्त अरब इमिरेट्सको शारजाह स्थित मैदानमा भएको दोस्रो सेमिफाइनलमा न्युजिल्यान्डले वेस्ट इन्डिजलाई 8 रनले हराउँदै उपाधि यात्रा तय गरेको हो। जितका लागि 129 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिज निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 120 रनमा समेटियो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले निर्धारित ओभरमा 9 विकेटको क्षतिमा 128 रन बनाएको थियो। न्युजिल्यान्डका लागि जर्जिया प्लिमरले सर्वाधिक 33 रनको योगदान गरिन्। अब भोलि हुने फाइनलमा न्युजिल्यान्डले दक्षिण अफ्रिकाको सामना गर्नेछ। यसअघि बिहिबार राति भएको पहिलो सेमिफाइनलमा डिफेन्डिङ च्याम्पियन अस्ट्रेलियालाई 8 विकेटले पराजित गर्दै दक्षिण अफ्रिका महिला T20 विश्वकप क्रिकेटको फाइनलमा प्रवेश गरेको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशका पहाडी भूभागमा बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:07 भयो भने सूर्यास्त भरे साँझ 5:31 हुनेछ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।